चुप्प देऊ चुप्प। हामी पुन्टै काम गर्न पर्दैन त, ढुक्क बसी बसी खा, म तँलाई बसी बसी पाल्छु नि भन्नुभयो। त्यो त पाल्छु भक्कले बसी बसी खाने, हामीले बुढाबुढी भएकाले बल्ल काम गर्ने। रिसाइराख्नु हाम्रो घरको राक्षस देखाउँछ। रिसास मसँग यता हेरेर भन्दै त, यता हेरेर भन्दैन, ए रिसाएर चाहिँ उता फर्किएर। So hello guys, welcome to my new vlog होइन। अनि आज चाहिँ म यहाँ चाहिँ भर्खर खाना खाएँ। हाम्रो मम्मी चाहिँ यता हुनुहुन्छ। मम्मी चाहिँ अहिले रिसाइराख्नु भन्दा स्याड हुनुभयो। यता चाहिँ खाजा साजा दिनुभयो यसलाई।
मलाई मात्र देखाएन त भ्लगमा आयो भने मैले त्यहाँदेखि कस्तो कमेन्ट हान्छु मैले जाने।
कस्तो कमेन्ट हाल्छ हान्न त तेरो विषय त। ल गाइज, मम्मीले चाहिँ बिन्दासलाई पैसा दिइसक्नु भयो, विवासलाई चाहिँ अब पैसा दिँदै हुनुहुन्छ। विवास कता छ त? विवास खोइ त नि मम्मी, विवास भित्र ह खै। ल गाइज, यहाँ चाहिँ विवास रहेछ। तेल लगाउँदैछ विवास, के लगाएको त नि? तेल लगाउँदै रहेछ। ल विवास यता हेरेर आयो भन्दैन एकचोटि। विवास यता हेरेर आयो भन्दैन, त्यो चाक दियो अरे होइन, मैले यता आयो भन्दा भनेको।
सोधेर कुरा गर्ने गर्छु।
के भन्दै हुनुहुन्छ महाराजु भनिदिनुहोस् त यता एकचोटि। के भन्नुभएको?
तेरा बाउ भनेको तेरो बाउ,
के भनिस् अरे फेरि अन्त?
तेरो बाउ भनेको।
ल गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् होइन, यो श्री शीतला सेकेन्डरी स्कुलको यो विद्यार्थी हो, 10 कक्षामा पढ्ने, 10 कक्षामा अध्ययनरत श्री शीतला माध्यमिक विद्यालयको यो एक नम्बरको कमिना स्टुडेन्ट हो होइन, विद्यार्थी है भनौँ न। स्टुडेन्ट चाहिँ अब राम्रो स्कुलमा पढ्नेलाई भन्छ नि, अलि पढ्ने मान्छेलाई भन्छ नि, यो त स्टुडेन्ट होइन क्या, गया गुज्रेको कुकुर हो। ल गाइस, मम्मीले चाहिँ बिन्दालाई त्यस्तो नभन त्यस्तो नभन भन्दै हुनुहुन्छ। अनि बिन्दाले तेरो अवसर भन्दै त अनि के भन्ने त नि मैले अब त्यही हो। ल ए मम्मीले चाहिँ यता भाँडा माझ्दै हुनुहुन्छ। अनि यता चाहिँ एउटा फुल फलेर आएर चाहिँ क्या प्यारो फुल चाहिँ पहेँलो एकदम खतरा घिरिम्लाको फुल फलेर चाहिँ गाइज होइन। अनि मम्मी अहिले भर्खर घिरिम्ला टिप्नु थियो नि, घिरिम्ला टिपेर कहाँ खानु थियो नि खै, अहिले भर्खर मम्मीले घिरिम्ला टिप्नु थियो गाइज। म चाहिँ यता देखाउँछु तपाईँहरूलाई होइन। ए यहाँ चाहिँ हाम्रो घिरिम्ला छ। अहिले चाहिँ योपालि चाहिँ घिरिम्ला खत्रै फल्यो कि घरमा होइन, खत्रै मतलब ठिकै के ठिकै ठिकै फल्यो, एकदम राम्रो भयो, कहिले फल्दैन यसरी। हजुर मम्मीले यहाँ यस्तो फोहोरै फोहोर घर छ, सबैलाई देखाए यस्तो भिडियो गरेर भन्ने हुनुहुन्छ। केही हुन्न क्या, जस्तो छ त्यस्तै रियल देखाउने हो क्या मम्मी। यहाँ ए सफा सफा गर्ने भिडियो बनाउनु चक्करमा सफा बनाउने, सफा राख्ने, यो जे पाए त्यो नयाँ नयाँ लगाउने होइन कि, हामी जस्तो लगाइन्छ, जस्तो घर छ, जसरी बसिन्छ, जस्तो रहन सहन छ, हामी त्यस्तै देखाइन्छ क्या हामी, बुझ्नुभयो? त्यस्तो सफा सफा गरिन्न क्या हामी, फोहोरी हो भने फोहोरी देखाइन्छ नि त, हामी फोहोरी हो फोहोर नै देखाइन्छ क्या, होइन त हिँड्नुहोस्। यो चाहिँ झन् एक नम्बरको फोहोरी भयो। ऊ यस्तो चप्पल पनि गाई जस्तो माटै लाखा ऊ।
त्यहाँ मेरो भिडियो मात्र नि, मेरो भिडियो मात्र हाल्न त्यहाँ मन छ।
बिन्दाले चाहिँ मेरो भिडियो मात्र हाल्न त्यहाँ म अहिले जाने हो भनिरह होइन। मेरो भिडियोमा आइहाल्छस् भाइ, यो मेरो घर बसी मैले भिडियो बनाएपछि आइहाल्छस्। तँ तेरो आफ्नो छुट्टै घर गएर बस, आफ्नो छुट्टै घर बनाएर बस, त्यसपछि चाहिँ म तेरो घर भिडियो बनाउने आउँदैन, बुझिस्? त्यो हो क्या कुरो। ल गाइस, अब चाहिँ म यसो यता पुन्टेसँग भेटाउँछु। यो चाहिँ मेरो फेभरेट हो होइन, सबभन्दा यो घरमा मैले भनेको मान्ने भनेको यो मेरो एउटा पुन्टे मात्र हो। पुन्टे यहीँ छ नि, ए पुन्टे नि भागिदियो यार, मलाई त्यो पुन्टेले नि मान्न छोडेछ। पुन्टे च च च च आऊ च च। अर्को पुन्टे चाहिँ यता एउटा स्कुल जाँदैछ गाइज होइन। यो चाहिँ हाम्रो घरको कान्छो हो क्या, कान्छो पुन्टे हो घरको, यो विवास हो। पुन्टे यहीँ छ, हेर्नु त पुन्टे उहाँ गएको। ल गाइज, यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ मेरो गाउँ भयो के अरे सर। त्यहाँ चाहिँ विवास चाहिँ स्कुल जाँदैछ होइन। अनि अब चाहिँ म यसो तल काकीको घरतिर यसो वाइफाईतिर यसो नेटसेट चलाउँदै जान लागिरहेको छु क्या। मुख पनि कस्तो अकमकियो क्या बोली नै है। अहिले चाहिँ म यसो तल काकीको घरतिर नेट चलाउन जाँदैछु, यसो इन्स्टातिर यसो रिल्स सिल्स हेरेर आउनु पऱ्यो क्या, टिकटक सिकटक हेर्न आउनु पऱ्यो होइन। अनि गाइज, मलाई चाहिँ हजुरहरूले इन्स्टामा फलो गर्नु भएन चाहिँ मलाई फलो गर्न सक्नुहुन्छ होइन। मेरो इन्स्टामा चाहिँ RNB show YT छ होइन, फलो गर्नु होला, गर्नु भएन छैन भने। अनि इन्स्टामा गएर चाहिँ हामी दह्रो हल्ला गर्न सक्छौँ होइन। ए मिठा मिठा कुराहरू गरे नि, नराम्रो कुरा गरे नि, जस्तो कुरा गरे नि हामी इन्स्टामा गएर हल्ला गर्न सक्छौँ गाइज। त्यही भएर फलो गर्नु होला, तल लिङ्क पनि दिन्छु डिस्क्रिप्सनमा, गएर चेक गर्न सक्नुहुन्छ। त्यो गाइज, अब चाहिँ म यसो यहाँ काकी घरतिर नि आइपुगेँ। यताबाट चाहिँ यस्तो घाम लागिरहेको क्या, तेरै नलाने आँखा टल्किरह, त्यही भएर चाहिँ म यस्तो गरेको। अब गाइज काकीको घरतिर नि आइपुगेँ। यता चाहिँ गाउँ चाहिँ यहाँबाट बाबाले देखिरह होइन।
त्यही हो गाइस, अब चाहिँ यसो नेट सेट चलाउँछु, अब पछि भेट्दै गरौँ है त।
A few moments later.
म यहाँ काकी घरतिर नेट चलाउँदैछु होइन, अनि पछाडिबाट चाहिँ बिन्दास स्कुल जाँदै हो। डरै लाग्ने के अरे हिँडेको देख्दै कता लात्ताले हान्ने हो नगर्ने। ल फाइनल्ली ऊ पनि स्कुल गयो, मलाई चाहिँ आनन्द भयो गाइस, दिनभरि म घर राज गरेर सुतेर बस्न पाउने भएँ। त्यही हो। ल गाइस, अहिले चाहिँ म घर आएँ होइन, अनि अहिले चाहिँ मम्मी पनि घर आउनु कि घाँस लिन जानु थियो अघि नै। अनि अहिले चाहिँ लिप्दै हुनुहुन्छ मम्मीले। मम्मी यता आम। मम्मीले चाहिँ गाइस यहाँ यो हिलोमा भत्काउन किन आउने भन्नु क्या, लिप्दै हुनुभयो मम्मीले चाहिँ त्यहाँ। ऊ मम्मी त्यहाँ लिप्नु है, यति लिपेर भ्याउनु, उता चाहिँ लिप्दै हुनुहुन्छ। अनि ऊ त्यहाँ केरा पाकेको थियो कि गाइस होइन, म तपाईँहरूलाई देखाउँछु। ओ यहाँ चाहिँ केरा खान् कि, यस्तो केराहरू पाकेको थियो घरको। अनि त्यही भएर चाहिँ मैले मम्मीलाई राख्दै थिएँ, मैले निकालेको थिएँ कि दिउँसो खाएको थिएँ मैले चाहिँ, दिउँसो खाइसकेँ अघि नै। अनि त्यतिखेर चाहिँ भ्लग गराउन बिर्सेछु गाइज होइन। अनि अहिले चाहिँ मम्मीलाई बिन्दासहरूलाई भाग राख्दै थिएँ कि, बिन्दास भाइहरूलाई क्या, अनि भाग राख्दै थिएँ। अनि मम्मी आएर खानुभयो, अनि अहिले चाहिँ लिप्दै हुनुहुन्छ। त्यही भएर अनि उता नआइज भनेर कराउनु भएको क्या। अनि अहिले चाहिँ मम्मीले खाँदै हुनुहुन्छ, मैले चाहिँ खाइसकेर मम्मीलाई राखिदिएको। त्यही भएर चाहिँ म यता भ्लग गराउँदैछु होइन। यताखेरि भैँतिर हेर्नु पर्छ, सर्प सर्प हुन्छ। अस्ति नै मेरो खुट्टामै आएर सर्प झन्डै टोकेको गाइस यार। त्यही भएर म यताउता हेरिरहेको क्या भैँतिर होइन। यता बाहिर निस्क्यो भने म एकदम सतर्क भएर भैँमा आँखा यस्तरी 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 खोलेर हेर्छु कि गाइस होइन। त्यही हो। अब चाहिँ मम्मीले के अरे खानु हुनुहुन्छ, लिप्दै हुनुहुन्छ। म चाहिँ यसो हावासावा खान्छु। यहाँ आएर यसो पल्टेको थिएँ कि, अनि मम्मी आउनु, अनि मम्मी आएर लिप्नु लाग्नु भयो। त्यही हो, अब यसो हावा खाएर बस्छु गाइस होइन। ल गाइस, हाम्रो मम्मी चाहिँ यता बढार्दै हुनुहुन्छ। अनि अहिले चाहिँ दिउँसोको 2-3 बजिरहेछ होइन। अनि ट्याक्कै त थाहा छैन कति बजेछ। अहिले चाहिँ यसो भोक लागे जस्तो नि लाग्छ, टाइम पास पनि हुन्छ भनेर सातु खान लाग्यो। मम्मीले सातु खा भन्नु, अहिले केरा नि खाएको होइन, केरा खाए पनि यसो सातु खा थोरै भोक लाग्छ भन्नु। अनि त्यही भएर चाहिँ म अब सातु खान जाँदै हो है। बोर्डको चम्चा चाहिँ हेरायो गाइस। अनि सातु चाहिँ मम्मीले अस्ति मकै भुटेर पिनेर लिएर आउनु हो कि, यसमा है सातु चाहिँ यसमा हो गाइस। अब सातु चाहिँ यसरी बोर्डकोमा हाल्न पऱ्यो। केराहरू पनि 3-4वटै खाएको फेरि मैले, त्यही भएर अलि सातु धेरै खान सक्दिनँ है। केराहरू धेरै खाइरहेको गाइस, त्यही भएर सातु अलि धेरै खान सकिनँ कि, सातु धेरै खानै सकिन्न, यत्तिकै त्यो धेरै डाइट हुन्छ कि यसले। अनि पेट पनि यस्तो फुलाउँछ क्या, पेटमा गएपछि यस्तो फुल्छ कि गाइस, त्यही भएर यो धेरै खानै सकिन्न। त्यहाँबाट झन् केरा खाऊ, केरा खाएर पेट डुम्म भयो। अनि त्यही भएर चाहिँ जम्मा 2 चम्मच र त्यति मात्र हालेँ होइन। अब चाहिँ यता चाहिँ चिनी छ, चिनी मिक्स गर्नुपर्छ क्या फेरि यसरी, नत्र त घर त गैरी गाउँ है, घर त गैरी गाउँ माया लाउँसाइले हिँड सँगै जाउँ। ल गाइज, यो सातुलाई चाहिँ चिनी हालेर यसरी मोल्नुपर्छ। ओहो उत्ताउलो, यति राति उत्ताउलो छु यार म है। कोही न कोही न। ल गाइज, सातुमा चिनी पनि हालेर मोलेँ होइन। अनि यता पानी ल्याएको कि म फेरि यो चिया हालेर खान मन लाग्दैन, अलि कस्तो कस्तो लाग्छ। अनि यत्तिकै खान्छु कि मैले चिनी हालेर यत्तिकै चबाउँछु यसलाई होइन। अनि सर्को पर्छ भनेर चाहिँ पानी ल्याएको गाइज। अब यसलाई चाहिँ मैले यसरी लिएँ, एउटा हातमा चाहिँ मोबाइल छ, एउटा हातले चाहिँ त्यसरी लिएँ। अब चाहिँ बाहिर त्यता बाहिर बाजातिर गएर बसेर शीतलो हावा खाँदै म यो सातु खान्छु होइन। त्यो गाइज, अब चाहिँ यता चाहिँ पुन्टे छ, यता चाहिँ मम्मीले कसरबाट दिनुहुन्छ आँगन सागन होइन, सरसफाइ गर्दै हुनुहुन्छ। अनि यता चाहिँ सरर हावा आइरह गाइज यताबाट। अब चाहिँ म यहीँ बस्छु होइन, टक्क कुकुरमाथि बसेर खाने अब यसरी होइन। पुन्टे पुन्टे गयो पुन्टे त। ल गाइज, अब चाहिँ म यता बसेर सातु सातु खान्छु होइन। ल गाइज, म चाहिँ अहिले सातु खाँदैछु होइन। अनि यो सातु खाएको बेला चाहिँ बोल्नु हुन्न कि, सर्को परेर फेरि परानै फुस्किन सक्छ गाइज, फेरि स्वाहा हुनसक्छ होइन, राम राम सत्य हुनैसक्छ। फेरि सातु खाँदा खाँदा बोल्यो भने राम राम सत्य हुन पनि सक्छ। त्यही भएर चाहिँ म अहिले नबोलेको। त्यो गाइज, अब चाहिँ म यो सातु खान्छु। सातु खाँदा चाहिँ बोल्न भएन, अब चाहिँ फेरि यस्तो हुन्छ होइन, घटनै घट्छ यहाँ। अनि त्यही भएर चाहिँ अब म भ्लग चाहिँ यहीँनिर एन्ड गर्छु। अब चाहिँ बिन्दासहरू नै आउने बेला भइरहेको भाइहरू स्कुलबाट 3:30-4 बन्द होला होइन। अब एकछिनपछि भाइहरू आउँछन्, म यसो सातु सातु खाँदै गर्छु।
है गाइज, अहिले चाहिँ म यत्तिकै हलिडे बसिरहेको काम नपाएर होइन। अनि अहिले चाहिँ मम्मी चाहिँ उता घाँस काट्दै हुनुहुन्छ, अनि म पनि घाँस काटिदिन्छु भनेको त अहिले काम गर्न पर्दैन त, ढुक्क बसी बसी खा, म तँलाई बसी बसी पाल्छु नि भन्नुभयो। त्यहाँबाट मम्मीले चाहिँ एक्लै एक्लै घाँस काटेर बस्नुभयो। अनि हाम्रो पुन्टे चाहिँ उता पारी हो। म तपाईँहरूलाई अहिले चाहिँ म तपाईँहरूलाई मेरो पुन्टेसँग भेटाउँछु है। पुन्टे हेर्न, हेर त्यो हेर्न, त्यो भागेको पुन्टे चे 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 आइज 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 आइज, ल ल ल आइज आइज, चे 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 आइज आइज ल। मैले बिहान खाना खान भनेर मैले पिट्न लाथेँ यसलाई, त्यही भएर हो कि गाइज। आइज ल, आऊ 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 पुन्टो पुन्टे आइज। भागिहाल्यो, मलाई देख्ने बित्तिकै भागिहाल्छ। मैले बिहान लौरी देखाइदिएको थिएँ कि यसलाई खाना खान भनेर। सन्चो पनि छैन गाइज यसलाई, अहिले अलि सन्चो छैन कि योपालि। अनि त्यही भएर अनि खाना खान नि उस गरिरहेको थियो कि खाना नि खान खोजेको थिएन। अनि खाना खान्नस् तैँले, सन्चो पनि छैन, खाना नि खान्नस् भनेर लौरी ताकिदिएको, यो दच्केको थियो। अनि त्यही भएर म नजिक जाने त्यही भागिहाल्यो आज गाइज है। यो अब चाहिँ म यसो मम्मीलाई यसो घाँस सास काटिदिनु पर्छ कि भनेर सोध्छु। मम्मी म नि घाँस काटिदिउँ? ए हो र, ल ल बसेरै खान्छु, ठिक छ नि त। मम्मीले के भन्नु सुन्नु नि गाइज होइन, यत्रो यत्रो पाखुरा भएकोले झन् बसी बसी खानुपर्छ अरे, बुढाबुढीले काम गर्ने अरे, यत्रो यत्रो पाखुरा भएका अहिले मतलब भर्खरका मान्छेहरू बसेर खाने, ठुल्ठुलाले चाहिँ काम गर्ने अरे है। त्यही भन्नुहुन्छ कि मम्मीले। अब के हो त्यो चाहिँ मलाई थाहा छैन है। यसो आँसी ल्याएर म पनि काटिदिन्छु। ल गाइज, म पनि यसो आँसी ल्याएर काटिदिन्छु, मम्मीलाई सघाइदिन्छु है। अब चाहिँ म आँसी लिनु गएको। सुर। ल, यो चाहिँ मेरो भान्साकोठीको ढोका भयो के अरे। आँसीहरू चाहिँ यता हुन्छन् के अरे गाइजी। यो होइन, यो नि होइन, यसैले काट्छु। ल गाइज, फाइनली मैले आँसी पनि लिइसकेँ होइन। यताको ढोका लाउन पर्ने हुन्छ कि फेरि कुखुराले फेरि भित्र छिरेर फेरि खतरनाक हानिदिन्छन् फेरि। यतापट्टि पनि ढोका खुल्छ फेरि, मेरो बिस्तारा गएर फेरि हानिदिइहाल्ने फेरि एउटा हुन्छ फेरि। ल गाइज, फाइनली मैले यो आँसी पनि लिइसकेँ। अब चाहिँ म यो आँसी मम्मीलाई दिन्छु होइन। यो आँसी फेरि ठुलो छ कि हल्का मम्मीले काट्नुहुन्छ, मैले त काट्न सक्दिनँ यसले। मम्मी लौ न, यसले काट्नु हजुर। ए, लौ न। ल गाइस, फाइनल्ली मैले आँसी पनि लिइसकेँ। अब चाहिँ म घाँस काट्छु होइन। घाँस काटेको चाहिँ भ्लग बनाउन सक्दिनँ म। अब मम्मीले चाहिँ फेरि रिसाइराख्नु भयो, कराइराख्नु भयो, यत्रो यत्रो पाखुरी भएकोले बसी बसी खाने, हामीले बुढाबुढी भएकाले बल्ल काम गर्ने रिसाइराख्नु भयो। नत्र मैले मम्मीलाई पनि भिडियो गराइदिनु भन्नुहुन्थ्यो, भन्नु सक्थेँ होइन। आज चाहिँ भन्दिनँ फेरि, आँसीको चुच्चोले ठुङ्दिनुहुन्छ फेरि मम्मीले आज फेरि। होइन त मम्मी? मम्मी चाहिँ यता घाँस काट्दै हुनुहुन्छ के अरे। ल गाइस, अब चाहिँ म घाँस काट्छु है त। अब पछि पछि भेट्दै गरौँ है त। गाइस, अहिले चाहिँ यहाँ पानी पर्न लाग्यो होइन। अनि यता चाहिँ हामीले केरा सुकाएको थियौँ कि, केरा पकाउन हालेको थियौँ अनि घाममा राखेको थियौँ छिटो पाक्छ भनेर, त्यो चाहिँ उठाउन लाग्यो म होइन। ए यहाँ कुखुरा खोरमाथि सुकाइरहेको थियौँ गाइस होइन, घाममा तताउन राखेको सुकाएको भन्दा नि। अब यसलाई चाहिँ म भित्र लान्छु गाइस। अनि अरू केही भिज्ने कुरा त म केही देखेको छैन यतातिर त। त्यहाँ चाहिँ कपडाहरू रहेछ, अनि यता एउटा बोरा रहेछ, त्यो उठाइदिनु पऱ्यो गाइस होइन। अब यस्तो कहाँ हो राखिदिने, म त यहीँ राखिदिएँ। ओए ल गाइस, फाइनली मैले यो केराहरू पनि यहाँ राखिदिएँ होइन। अब चाहिँ त्यो बोराहरू उठाउनु पऱ्यो नि त साँच्ची। खोइ यही बोरामा केरा हाल्ने होला साँच्ची। ल यता चाहिँ मेरै कपडाहरू रहेछन्, मेरो र मम्मीको। अब यसलाई चाहिँ म उठाउँछु है। यता चाहिँ पुन्टे, पुन्टे हाई भन्दै, पुन्टे किन डराएको मसँग, हँ रिसास मसँग? यता हेरेर भन्दै त ल, यता हेरेर भन्दैन, ए रिसाएर चाहिँ उता फर्की हेर त। पुन्टे रिसाएको होस्, यता हेर्न ओए। ल गाइस, यो रिसाएर चाहिँ मुखै मोड्यो ट्याक्कै, मुख मोडेर ट्याक्कै उता फर्केर उतै गयो है। पुन्टु यता हेर त, पुन्टे यता आइज। ल गाइस, हामी पुन्टे यता है, यता पुन्टु, पुन्टे यता हेरेर। गाइस, यहाँ चाहिँ पुन्टे छ। अब यस्तो माया गरेपछि अब माया भन्छ कि मम्मीले होइन। पुन्टु ए चुप्प दिएको, चुप्प चुप्प चुप्प, खै चुप्प दिएको, चुप्पै दिएन गाइस आज यसले मलाई हेर त। ल हाई गरेर सन्चो नभएर गाइस यस्तो भइरहेको यसलाई। त्यही हो। अब चाहिँ म यसो मम्मी उता घाँस काट्दै हुनुहुन्थ्यो, आँसी सासी पनि त्यहीँ छोड्यो, उता आँसीहरू लिएर आउँछु। मम्मी पानी पऱ्यो, पानी परेको अब छोडिदिनु। ओ मम्मी चाहिँ पानी पऱ्यो नि यसरी घाँस काटेर बस्नु हो, यताबाट पानी परिसक्यो। ल गाइज अब चाहिँ हामी घरतिर जान्छौँ आँसी सासी राखेर। यो घाँसहरू उता लैदिउँ मम्मी, पर्दैन। ल ल त नि ल, पानी दर्क्यो के हो नि त। हिँड्नु मम्मी, हिँड्नु हिँड्नु, आउनु, आँसी लैजाउँ। ल हिँड्नु क्या, भिज्नुहुन्छ अहिले, अहिले बिदा भएपछि काट्ने हुन्छ होइन पुन्टे? मम्मीलाई बिदा भएपछि काट्ने हुन्छ भन्। पुन्टे। ल गाइज अहिले चाहिँ पानी परिसक्यो होइन, अब चाहिँ म यी आँसी ल्याएर राख्नु लागेँ, आँसी चाहिँ ल्याएर राख्छु अब। ए है है ल फाइनली गाइज मैले चाहिँ आँसी ल्याएर राखेँ। मम्मीलाई चाहिँ आउनु आउनु भनेको मान्दैन के अरे, आउनु होला नि अब भिज्नु भयो, पानी बिदा भएपछि काट्नु हुन्छ भनेको के अरे। मम्मी फेरि अब काट्नै लाग्नु भयो के गर्नु। ओ बिन्दासको चड्डी हो क्या यो चाहिँ, बिन्दासको चड्डी चाहिँ यतै रहेछ, त्यो उठाउनु बिर्सेछु, यो लर उठाइदिनु पऱ्यो क्या। ए ल फाइनली गाइज बिन्दासको चड्डी पनि उठाएर ल्याएर यहाँ राखिदिएँ। अब चाहिँ खोर पनि खुल्लै रहेछ यार, खोर खुल्लै रहेछ गाइज। ल ए खोर पनि ढेपियो, ओइ खोर पनि ढेपिदिएँ। म चाहिँ मेरो मोबाइलमा एकदम धेरै पानी परिरहेको गाइज होइन, होइन पुन्टु। अब चाहिँ म लगाइ भन्दा त्यहाँ आइछ नि, उता जान लाग्छ ल पुन्टु। मलाई आज यसले माया माने कि डराएको म त है, केही गर्दिनँ कि मैले खाना खाएर पो अनि पुन्टे। ल ल गाइज अब चाहिँ म यस्तो भ्लग बन्द गर्छु। यहाँ मोबाइलमा पानी पानी पऱ्यो, मोबाइल पुस्छु है। यता मम्मी पनि आउनुभयो, पानी एकदम पऱ्यो कि गाइज, यस्तो ठुलो पानी पऱ्यो होइन पुन्टु। ए त्यही भएर अब चाहिँ हामी यहाँ घर पनि आइयो। अब यसो कपडा सपडा पनि उठाइयो होइन। राख्नु मम्मीले। हो बोरा क्यार्ने बोरा हो मम्मी, के को बोरा हो त्यो? हँ ए ल ल ल गाइज पुन्टे पनि यता बसिरह, सन्चो नभएर होला सपर बसिरह। ल अब पुन्टेलाई चाहिँ छिट्टो सन्चो भयो भन्दै बसिरहेको म आज दिनभरि, छिट्टो सन्चो भयो तल म गएर मजासँग खेल्न पर्छ अस्तिको चाहिँ भन्दै बसिरहेको जति बेला गाइज होइन। पुन्टेलाई सन्चो नभएर नि मलाई यस्तो कस्तो मनमा अर्कै अर्कै भयो कि यो मेरो खेल्ने साथी नै दिनभरि एक्लै बस्दाखेरि ए पुन्टेसँग यो बोल्ने खेल्ने हाँस्ने म है। अनि आजकल त यो सन्चो भएन, अनि सन्चो भएपछि यो बोल्दा नि बोल्दैन, त्यति चल्दा नि चल्दैन, थपक्क बस्छ सुत्छ मात्र। त्यही भएर चाहिँ म बोल्ने साथी पाएन गाइज होइन। अनि खेल्ने साथी म जहाँ गएँ त्यहीँ जान्थ्यो आउँथ्यो, अनि अहिले चाहिँ म जहाँ गएँ नि आउँदैन त्यति है, भागिहाल्छ, घर बसिरहेको छ सन्चो नभएर। त्यही भएर हल्का मन कस्तो कस्तो भयो, छिट्टो सन्चो भयो मेरो बाबु है पुन्टे। ल गाइज अब चाहिँ म यसो आराम गर्छु है, यो मोबाइल सोबाइल पुस्छु, अनि अब बिन्दासहरू आउँदाखेरि चाहिँ भेटौँला है त। पुन्टे आइज आइज, हेर त अहिले मैले बोलाउँदाखेरि यस्तरी नआएको, यो विवास आएको त कसरी आएको? ऊ, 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 ऊ। ल हेर, ल हेर, ती ती त्यसलाई मात्र माया गरेको अरे हेर त। ऊ कहाँ गयो? ऊ पुन्टे अर्कोलाई लिन गइसक्यो हेर, मलाई माया मानिस माया मान्न छोडी पर्ख्यो पर्खी। ए ल गाइज हाम्रो विवास चाहिँ घर आइपुग्यो स्कुलबाट होइन, उजा अनि राख हामीहरू यस्तै गए गुज्रेका खान क्या भाइहरू फेरि। अनि त्यो भाइहरूभन्दा त यो कुकुरहरू राम्रो छ, कुकुर राम्रो हाम्रो भाइ, हाम्रो भाइभन्दा कुकुर एकदम गतिलो, भाइहरू त्यति अगतिलो खान गाइज होइन। त्यहाँको ऱ्याकभित्र चाहिँ मैले चारवटा केरा राखिदिएको गाइज होइन। ए विवास त्यहाँ चाहिँ मैले चारवटा केरा राखिदिएको थिएँ, दुईवटा चाहिँ तँलाई हो, दुईवटा चाहिँ बिन्दासलाई भनेर झिकेर खा त। ल गाइज यो चाहिँ यहाँ केरा झिक्दियो, खै हातले मुख नचोक्न। विवास यता यता फर्केर पुतलुक्क भागिहाल्यो। त्यो पुन्टे मलाई माया मान्दैन, यसलाई मात्र माया मान्छ। पर्खी तँलाई म बोल्दिनँ, यता हेर यता हेर, कट्टी कट्टी कट्टी, यता हेर त, ल हेर हेर यता पुन्टे। ओइ पुन्टे हन्टिङ हान्न ला पुन्टेले। ल पुन्टे पुन्टु पुन्टु यता हेर्न है। ल गाइज पुन्टेले चाहिँ मलाई माया मारेछ, मेरो माया चाहिँ मार्दैछ। विवास आउँदाखेरि चाहिँ त्यति मायाले त्यसलाई त्योसँग खेल्न गयो, मसँग चाहिँ यो दिनभरि बस्दा नि माया गरेन मलाई। अहिले चाहिँ विवास यता आयो, विवासले चाहिँ झोला सोला राखेर केरा खाँदैछ। केरा खाइस् विवास? हामी विवास चाहिँ फेरि बोल्दै बोल्दैन क्या। अब गाइज यो विवास चाहिँ आइसक्यो के अरे, अब माइलो चाहिँ आउन बाँकी हो। अब त्यो माइलोको नाम चाहिँ राक्षस हो।
त्यो राक्षस चाहिँ आउन बाँकी रहेछ। अब त्यो राक्षस आउँदाखेरि चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। अब बाटोतिर गएर हेर्नु पऱ्यो कि आयो कि आएन भनेर। खोइ आएन त राक्षस, अझै आएर गाइजु, बाटोमा छँदै छैन। अब एकछिनपछि आउँदै गर्छ होइन। अब पानी पनि हल्का हल्का परेर, छाता लह कि लहेन मम त्यसले? छाता पनि लहैन अरे ल। मनिषले ल होला नि, मनिषसँग छाता ओढेर आउँछ। त्यो अब आइसकेपछि चाहिँ म तपाईँहरूलाई हाम्रो घरको राक्षस देखाउँछु। अब त्योभन्दा ठुलो राक्षस चाहिँ यहीँ छ, तपाईँहरू देखिरहनु भएकै छ होला। अब माइलो चाहिँ राक्षस तपाईँहरूलाई देखाइहाल्छु म। गिजाउन्न कि गिजाउन्न। मम्मीले चाहिँ उहाँ भाइलाई राक्षस साक्षस भन्दै नघिचा, भिडियोमा पनि नभन् भन्नु, रिसाउँछ भनेर। बिहान पनि रिसायो नि त, त्यही भएर चाहिँ अनि मम्मीले नभन् भन्नु। अब चाहिँ म त्यही बिन्दास आसी चाहिँ अब भिडियोमा देखाउँछु तपाईँहरूलाई। म बिन्दास आसी चाहिँ भिडियो बनाउँछु।
म देखाएँ यता फेरि।
लु लगाइ चाहिँ पुन्टे हेर न, पुन्टे पुन्टे ऊ ऊ माया गरेको अरे पुन्टेले ऊ। पुन्टे। लगाइ चाहिँ बिन्दास चाहिँ भर्खरै घर आयो। अनि यता चाहिँ केरा निकाल्दै थियो। खै केरा देखाइदेऊ न यता बिन्दास, बिन्दास त्यो केरा देखाइदेऊ न। ल गाई चाहिँ त लुकाइहाल्छ ध्यान दिया बिन्दास। लगाइ यो चाहिँ मलाई नदेखाइकन लुकाएर राख्यो, मलाई भिडियो बनाउनै देखाइन कि यसले आज रिसाएर। लगाइ चाहिँ तपाईँहरू चाहिँ केरा देख्न सक्नुहुन्छ, यो चाहिँ केरा हान्नु लगाएर।
ए बढ्न खोज्छु जा जा।
ऊ तैँले झेक्नै पर्दैन भाइ, हामीसँग लाइट पनि छ कि, हामी फेरि खत्रै हो नि। ऊ लगाइ यो चाहिँ क्यामेराबाट छुप्दैछ। लगाइ चाहिँ बिन्दास चाहिँ यता सुत्ने कोठीमा गएको मेरो कोठीतिर होइन। अनि बिन्दास चाहिँ अहिले केरा खाइरह, ऊ केरा चाहिँ खाँदै गरिरह यो बिन्दासले चाहिँ। बिन्दास अनि किन त नि छाता नलगाइकन आएको? पानी पर्छ भन्ने थाहा छैन नि त, धन्न ठुलो पानी परेन नि आउने बेला स्कुलबाट है।
जाए उता।
हेर त तेरो सर्ट यस्तो कालै भयो मारा है, कहिले सफा आएर पो हुन्थ्यो नि गतिलो। ल केही छैन केही छैन। ल गाइज बिन्दास चाहिँ अहिले आएर केरा खाँदैछ। अनि चाहिँ एकदम ठुस्किरहेको कि यो एकदम रिसाइरहेको। बिहान मैले कराइदिएर हिजो एउटा चल्ला लगाउँछ कि यसले चल्ला थुन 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 भन्दा भन्दै नथुनेर दिनभरि मोबाइल हेरेर रातभरि मोबाइल हेऱ्यो। अनि रिस उठ्दैन त नि कराएँ। अनि त्यही भएर अनि गाइज त्यही भएर रिसाइरहेको यो मसँग। अनि एउटा चाहिँ
रोटी।
केरा खाँदैछ, एउटा चाहिँ सातु सातु चिया सिया भनेर चिया चाहिँ होइन सातु खाएछ। अनि एउटाले चाहिँ रोटी भनेर हामीले केरा राखिदिएको केरा हो आजको खाजा गाइज। अनि सातु नि हो, केरा र सातु खाएको नि त। अब यसले नि सातु खाने भने खाएको अरे, अब तैँले नि सातु खाने छ भने खाएको अरे, सातु छ। अब आज चाहिँ रोटी सोटी छैन। आज चाहिँ एकदम राम्रो हो। मम्मी चाहिँ उता सुतिराख्नु हो, बिहाले चाहिँ उता कपडा खोल्दैछ गाइज। त बिन्दास चाहिँ घिचिरहेको अझै पनि त्यही हो। अब चाहिँ म यसो भिडियो सिडियो एडिट गर्दैछु गाइज होइन। म अब भिडियो सिडियो एडिट पनि गर्नु पऱ्यो होइन। भिडियो सिडियो एडिट गरेर सेभ गर्छु। अनि आज चाहिँ आउँदैन भ्लग होइन, अब भोलि चाहिँ भ्लग आउँछ होइन। त्यही हो। यताबाट बिन्दासले केरा सेरा खाएर निस्क्यो होइन। के भन्दै थिएँ अरे मैले बिन्दास, के भन्दै थिएँ अरे मैले? ए साँच्चै भिडियो सिडियो एडिट गर्नु हो भ्लग स्लग भन्दै थिएँ होइन। गाइज अहिले चाहिँ भ्लग स्लग एडिट गर्दै हो भोलि हाल्नुलाई होइन। अब अहिले चाहिँ म भिडियो सिडियो एडिट गर्दै गर्छु, भ्लग स्लग बनाउँदै गर्छु। त्यही हो। अब आजको लागि चाहिँ भ्लग यति नै भयो होइन। अब भिडियो पनि एडिट गर्नै पऱ्यो के अरे, अब टाइम पनि हुन्न गाइज होइन। मोबाइलमा चार्ज पनि त्यति खप्दैन। म चाहिँ मोबाइलमा यसो चार्ज भयो भने चाहिँ एडिट गरिहाल्नु पऱ्यो। फेरि लाइन जान्छ कि, फेरि यस्तो पानी परिरहेको गाइज, मौसम यस्तो हो। अनि फेरि लाइन गयो भने असाध्यै झ्याउ हुन्छ, न त भ्लग बनाउन मिल्ने न त एडिट गर्न मिल्ने। अनि भोलि हाल्ने उसै हुँदैन, भ्लगै हुँदैन। त्यही भएर गाइज अब यसो मोबाइल सोबाइल राखेर भ्लग बनाउन छोडेर चार्ज भयो भने चाहिँ यसो अब भिडियो सिडियो एडिट गर्छु। अनि त्यसपछि चाहिँ लाइन आइन्जेल चार्जमा छोडिदिनु पर्ला होइन। अनि भोलि बिहान त आउँछ, भोलि बिहान आएपछि अब चार्जमा राखेर भिडियो सिडियो अपलोड गर्नु पर्ला नि त, त्यस्तो गर्नु पर्ला भन्ने सोच छ। त्यही भएर गाइज अब चाहिँ म यो भ्लग यहीँनिर एन्ड गरिदिन्छु। ए बिन्दास सर चाहिँ यता चाहिँ जाँदैछन् के अरे, मम्मी उता आराम गर्नुभयो, दिनभरि घाँस काटेर आउनुभयो, काम गर्नुभयो। बिहोस चाहिँ उता बसिरहेको गाइज होइन। त्यही हो, आजको लागि चाहिँ यति नै भयो गाइज होइन। तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो? अब राम्रो त छैन कि त्यही नि गाइज, आफ्नो घरको अब आफ्नो घरमा कसरी बस्छु, कस्तो छन् मान्छेहरू, कसरी बोल्छन्, कति नराम्ररी बोल्छन् भनेर देखाउनलाई चाहिँ आजको भ्लग गरेको होइन। त्यो अब तपाईँहरूलाई आजको भ्लग चाहिँ कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट गरिदिनु होला। अनि आजको भ्लगमा होइन हामी चारजना मध्ये कुन चाहिँ मान्छे एकदम नराम्रो, एकदम बेठिक लाग्यो त्यो चाहिँ कमेन्टमा जरुर चाहिँ भनिदिनु होला। मलाई चाहिँ यो एकदम बेठिक लाग्छ। यो के यो यो के हो गाइज? यो चाहिँ हाम्रो घरको एकदम बेठिक मान्छे लाग्छ मलाई। त्यही हो, तपाईँहरूलाई चाहिँ कुन चाहिँ मान्छे एकदम बेठिक लाग्यो त्यो चाहिँ तल कमेन्ट सेक्सनमा गएर बताइदिनु होला होइन। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने यसो च्यानललाई सब्सक्राइब गरेर होइन, अनि छेउमा आएको बेल नोटिफिकेसनलाई टक्क हानेर छोडिदिनु होला है त। ल।